नमस्कार। यहाँ एउटा यो हामी फलेवास नगरपालिका 6 मा छौँ र यहाँ बर पिपल बर पिपल बर पिपल बर पिपल देखिरहनु भएको छ, तर यहाँ चौतारा छैनन्, मात्रै बर पिपलका बिरुवाहरू छन्। बिरुवा के ठुला भइसके, फेरि जोडिँदै छन् प्राय। बर पिपल बर पिपल यसरी छ। यो एकदमै लहरै छ। अब यो हामी यो एउटा अद्वितीय रूपमै मानिन्छ, किनभने नत्र चौतारा हुन्थ्यो, चौतारा छैनन् तर बर पिपल छन्। यहाँ हामीसँग कलाकार, अफसोस फिल्मका लेखक, अफसोस कृतिका पनि लेखक काइला बाजे अर्थात् वेद प्रसाद गौडेल हुनुहुन्छ। यो वास्तवमा गौडेलहरूकै बाहुल्यता भएको क्षेत्र पनि रहेछ पहिले।
हजुर।
अब म यो बर पिपल यसरी रोप्नुको कारण के हो, यो कसले रोप्यो, यो कतिवटा चाहिँ जस्तो त्यहाँबाट सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा यो आँखाले भ्यायो, 16वटा। त्यहाँभन्दा उता कति छन् हामी हेर्दै जानेछौँ। जाउँ प्लिज। अनि यो कसले रोप्नुभयो, के गर्नुभयो, यो रोप्नुको प्रयोजन के थियो, कसो थियो, यो उहाँको यो दूरदर्शिता, जस्तो कोरोना कालमा अक्सिजन नपुगेर मान्छेहरू त्यसरी बिते होइन, तर यो अक्सिजनको स्रोत, यो पर्यावरणको एउटा सशक्त नमुना होइन, र यो हुर्काउनलाई पनि त निकै मेहनत पनि त गर्नु पर्यो होला, यसरी नत्र हुर्केनन् होइन। यसको बारेमा तपाईँलाई जानकारी भएसम्म के हो कुरो, कसो हो, बताइदिनु न प्लिज।
यो एकजना दारी गौडेल फुलबारीका भनेर भन्थे, उनले गौडेलले रोपेको।
गौडेलले रोपेको यो? हो हो, ल तपाईँहरूको
अनि त्यसपछि उनको चाहिँ यो रोप्नमा 108वटा बर पिपल गरेर राख्छु भन्ने उनको चाहिँ मनसाय थियो। अनि त्यही अनुसार चाहिँ त्यही मनसायले यहाँ रोपियो। रोपिँदाखेरि यहाँ डिला डिलाबाट पनि रोपिएको थियो। अनि यो चाहिँ नि चरीचरण गर्ने चौर हो, यो गाई बस्तु चर्ने चौर हो।
लु जाऊँ, हिँड्दै गफ गरौँ। हजुर हजुर।
अनि यो बर पिपल रोपिदिएपछि अझ मनमोहक हुन्छ। अनि शनि त्रयोदशीको दिन 108 बर पिपलको जल खानुपर्छ भन्ने एउटा मान्यता छ।
ओहो ओहो।
त्यस कारणले हाम्रा श्रीमतीहरू, बुहारीहरू, छोरीहरू अन्यत्र जान नपरोस् भन्ने एउटा धार्मिक मनसायले पनि रोपियो। अब अहिले वास्तवमा धर्म संस्कार मन्दिरमा गएर ठेसियो, भएका चाहिँ चौर चौतारीहरू सबै भत्काउँदै गए, खड्करीहरू भत्काउँदै गए।
अब यो कति परसम्म चाहिँ यो देख्न पाइन्छ बरपिपल?
यो अब यहाँबाट 5 मिनटसम्म देख्न पाइन्छ।
लु लु जाम जाम प्लिज। यो एकदम अद्वितीय कुराको दर्शन गराउनु भयो र यो दर्शन गर्न यो फलेवास नगरपालिका 6 मा आउनु होला र 6 मा आइसकेपछि यसरी लहरै उहाँको लक्ष्य रहेछ 108 पुर्याउने होइन, तर यहाँ कतिवटा छन् गर्नु भएको छैन होला हजुरहरूले पनि।
अब यहाँ लगभग 30-35वटा छन्। अनि त्योभन्दा तलका चाहिँ जम्मै बिरुवाहरू मरे र यो बाँकी रह्यो।
30-35 जो मरे। हजुर।
अब कसैले सारेका मध्ये अब यता घर बनाए झ्याउरो भयो भने ऊ काटे, त्यो ठुटो पनि देख्न सक्नुहुन्छ तपाईँले, काटे।
ओहो हो,
कतिपय मरेका के अरे भुर्काउन पनि सकिएन।
हजुर।
अनि चौरको बिचमा नरोपाउँ घाँस, उम्रिने घाँसलाई बिग्रिन्छ भनेर चौरको बिचमा नरोप्ने नि सल्लाह भएर तल डिलडिलमा पनि रोपिएको थियो।
हजुर
डिलडिलका अब बाँदर आउने, यी बाँदर देखिराख्नु भएको छ, यिनले लुच्ने निमट्ने कलिला काइना खाइदिने भर्खरै उ गरेका।
देखेको छु। हजुर।
त्यो भएर चाहिँ गर्दाखेरि यति जति बाँकी रहे हुर्काउन सकियो, हुर्काए। उनको सन्तान थिएनन्। अनि सन्तान नभएको हुनाले उनले यो धर्म कर्म गर्नुपर्छ भन्ने मान्यताले फुलबारी, सदावर्ती फुलबारी पनि राखे, उनीहरूले राखे।
ए उनीहरूले राखेको हो।
अहिले त्यो राखे नातिहरूले त्यही पनि फुलबारी पनि मासेर खान थालेका छन्। अब यहाँ चाहिँ नि अहिले त्यो उसको नाति पनि देखियो, उहाँ हेर्नुहोस् त, एउटा छेउमा बसेको यी बेरपिपलहरू चाहिँ नि तिनी दारी बुढाले रोपेका हुन्। ए रुद्र, यो हजुरबाको नाम के अरे यो पिपल रोप्ने? धनपति गौडेल, दारी बुढा भनेर यहाँ चाहिँ नि धेरै कोड नेम हो, धनपति गौडेलले रोपेका यी बर पिपल। चौतारी उता खिच्दै आएको हजुरबा, हजुरबा। अब त्यसै रोपिएका माथि जान्थेनन् नि।
अब यति रोपिदिएका माथि जान्थेनन्। ए हजुरबा जति सक्नु सिद्धा है, मैले त छोडेर गएँ। अब यिनलाई हैरान पारेर कहाँ जाम के गरौँ भन्ने पार, अनि आएर मैले खेती गरेपछि केही नअरे।
खेती गर्न सक्नुहुन्छ अब?
खेती गर्न छोरा नाति आउलान् नि, यिनीहरू लखेटिएपछि त म आएर बसिहेर्छु नि।
अब उयो परसम्म मात्रै हो बरपिपलको लाइन।
यति नै हो। ऊ उतापट्टि ठाडो लाइन पनि थियो,
ल मासेती। ल हेर्नु त,
त्यो मासे कोही लडे, अब कोही के भयो, यस्तै भयो।
ल
अब त्यो मन्दिरमा जाऊँ, अनि मन्दिरमा गएर तलपट्टिको त कटुवा बगरको मन्दिर पनि देखाइदिन्छु।
ल बरपिपलको वन, बरपिपलको सौन्दर्यको बारेमा हामीले एउटा सानो भिडियो बनायौँ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट प्रतिक्रिया दिनुहोला भन्दै यो रोप्ने पनि दारीबा र अहिले मलाई धनपति गौडेल, मलाई अहिले यात्रा गराउने पनि दारीबा वेदप्रसाद गौडेल।
धनपति गौडेल
अब यो गौडेलहरूको वर्चस्व, गौडेलहरूको राज्यमा म छु भन्दै बिदा हौँ।
बिदा हुँ। हस्, धन्यवाद।
हस् त, नमस्कार।